हजुरहरू हेर्दै हुनुहुन्छ मेरो कृपा च्यानल र आज चाहिँ हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार, हास्य कलाकार रवि डङ्गोलजी। आउनुहोस्, उहाँसँग केही तिता मिठा कुराकानीहरू गरौँ।
नमस्ते, मेरो कृपा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा अहिले गाई जात्राको माहौल छ, गाई जात्रामय नमस्कार।
अनि लकडाउन चाहिँ हजुरको कसरी बितिरहेको छ नि?
जसरी अरूको बितिरहेछ मेरो पनि त्यसै बितिरहेछ। अरूभन्दा पनि बढी पालना मैले गरिरहेको जस्तो लाग्छ। म लकडाउनको 3 महिना कहीँ पनि गरेन, गइएन र केही काम पनि गरिएन, होइन? पुरै घरमै बन्दको अवस्थामै, जसरी नेपाल बन्द जस्तो थियो म पनि त्यही अवस्थामा बन्द भएर बसेको थिएँ।
अनि के अरे यो लकडाउनले चाहिँ होइन अब यो कति धेरै असर परेको जस्तो लागिरहेछ?
असर त अब त्यो अशोचनीय, अकल्पनीय त्यो भएको छ, जुन कुरा हामी कल्पनै गर्न नसक्ने कुरा असर छ, होइन? हरेक व्यवसायदेखि लिएर टुरिज्मदेखि लिएर हामी आफ्नो कलाकारिता क्षेत्रदेखि लिएर सबै कुरामा असर छ।
अनि जस्तै अब होइन अब लकडाउन कसले भन्छ, लकडाउन खुल्ने पनि भन्छ, फेरि बन्द हुन्छ भन्ने, तपाईँलाई चाहिँ के लाग्छ, लकडाउन खुलोस् जस्तो लाग्छ कि अझै पनि बन्द होस् जस्तो लाग्छ?
होइन, अब अगाडिको प्रश्नको एउटा उत्तर दिन्छु। लकडाउनको असर चाहिँ राजनीतिमा परेन जस्तो मलाई लाग्छ। त्यो बेला राजनीति धेरै चलबलायो, होइन, धेरै चलखेल भयो। राजनीतिमा चाहिँ लकडाउन भएन, अरूमा हरेक क्षेत्रमा लकडाउन भयो। अब यो लकडाउन चाहिँ एउटा कसरी भने पछिको प्रश्नमा खुल्नुपर्छ, तर सबै विधि पुऱ्याएर धेरै मान्छेहरू त्यहाँ भनौँ न बोर्डर पासबाट आइरहेछन्, कुनै नीति छैन, कुनै नियम छैन, जो जहाँबाट छिरे पनि छ, जो जहाँबाट छिरे पनि हुन्छ, यो किसिमको लकडाउन हुँदैन, होइन? सबैको जनताको सबैको स्वास्थ्यको ख्याल चाहिँ जिम्मेवारी जसले लिएको हो, सरकारको जिम्मेवारी हो, सरकारले लिनु जरुरी नै छ र लिनु पनि पर्छ।
अनि जस्तै भनौँ अब यति धेरै लकडाउन भयो तर हाम्रो नेपाल सरकारले केही पनि सहयोग गरेको छैन भन्छ होइन, अब सहयोग गरेको हो कि होइन, कि तपाईँलाई चाहिँ लाग्छ कि हाम्रो नेपाल सरकारले लकडाउनमा सहयोग गरेको छ?
अब नगरे भन्न पनि मिल्दैन, होइन? स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू उहाँहरू दिनरात खटिरहनु भएको छ, उहाँहरूलाई त म सलाम पनि गर्न चाहन्छु, होइन? तर जति मात्रामा गर्नुपर्ने हो, बढी जसो जनताको स्वास्थ्यको ख्याल नगरिकन राजनीतिमा केन्द्रित भएको कारणले चाहिँ अब सरकारप्रति हेर्ने दृष्टिकोण चाहिँ अवश्य फरक भएको छ, होइन? सरकारले एकदमै गहन भएर बढी जिम्मेवारी लिएर चाहिँ सरकारले यो लकडाउन चाहिँ पालना गर्नु पर्थ्यो। खालि उहाँहरूको चाहिँ नीति परिवर्तन गर्ने, मन्त्री परिषदको बैठक हुने, राजनीतिमै केन्द्रित हुने कुराहरू मात्रै भयो र यो अवस्थामा राजनीतिमा केन्द्रित नभएर जनताको स्वास्थ्यको ख्याल गरेको भए यो सरकार मेरो विचारमा अर्को 5 वर्ष पनि जान्थ्यो जस्तो लाग्छ।
त्यही त होइन, अब कस्तो भने अब अरू देशको सरकारहरूलाई सबैले सपोर्ट गर्छ है, तर हाम्रो देशको अब सरकारलाई चाहिँ कसैले पनि मनै पराउँदैन कि, सायद उहाँको केही कमी कमजोरी जस्तो लाग्छ कि तपाईँलाई? यसै त होइन, दर्शकहरूले यसै त कसैलाई पनि मन नपराउने त कारण हुँदैन नि।
यस्तो हुन्छ, कुनै कुनै कुराहरू जुन लागू नहुने पर्ने कुराहरू लागू गरिदिन्छन्। यही विषयमा एउटा कुरा भन्नु पनि मन लाग्यो मलाई। जस्तो कि यस्तो विषयमा अस्ति पनि जुलुस नाराहरू भइरहेछ, किन सरकारको कामप्रति चाहिँ जनताले मन नपरेको कारणले चाहिँ त्यो आवाज आएको हो, होइन? यस्तो आवाज नआउने कामहरू गरिनु पर्यो। जस्तो खोक्नाको विषयमा पनि यस्तो अवस्थामा आन्दोलन गर्नु परिरहेको छ, होइन? किसानलाई कृषि प्रधान देश भनिएको छ, म पनि एउटा कृषक भएको कारणले यो कुरा म गरिरहेको छु, नभए म गर्दैन थिएँ होला। म पनि एउटा किसान हो। कृषि प्रधान देश भनिएको छ र किसानलाई पेल्ने काम भइरहेछ। यी कुराहरू आपसी मिलाएर गर्नुपर्ने, कसैलाई पनि कुनै पनि किसानलाई चाहिँ मर्का नपर्ने गरी चाहिँ जो सम्बन्धित निकाय हो उहाँले ध्यान दिएर काम गर्नुपर्ने, तर एकदम पेलानको काम भयो यो। यस्तो त कसरी हुन्छ? अनि सरकारको विरोध नभए के हुन्छ?
अब लकडाउनको बारेमा त हामीले धेरै नै बोल्यौँ होइन, अब हजुरको पर्सनल लाइफतिर जाउँ। हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो नि?
मेरो बाल्यकाल यही ठाउँ हो जहाँ तपाईँले इन्टरभ्यू लिनुभएको छ। यो ठाउँ सानो थियो, यहाँ कुनै पनि घरहरू थिएन। सायद यो एउटा घर चाहिँ अलि पुरानै घर हो, यो चाहिँ म सानो हुँदाखेरि नै थाहा थियो। यहाँ केही पनि थिएन, जङ्गलै जङ्गल थियो, तल माछा मार्ने ठाउँ थियो, अनि यता इँटा भट्टाहरू थियो, त्यहाँ पौडी खेल्न जान्थ्यौँ हामी। मेरो चाहिँ म किसान भएको कारणले बाख्रा पालन गर्ने, त्यो हाँस पालन गर्ने सबै हुन्थ्यो। बढी जसो हामी अब यो टाइममा चाहिँ अब माछा मार्ने सुरु हुँदैछ। अब चाहिँ अब यो भनौँ न चाहिँ यो धानसान रोपियो, धानसान रोपेपछि जस माछा मार्ने टाइम चाहिँ भयो, अब खेल्ने ठाउँ त्यति हुँदैन, सबै हिलो मैलो हिलो हिलो हुन्छ। तर हामी चौर थियो, चौरहरूमा खेल्न जान्थ्यौँ। अनि त्यहाँ चौरमा गाईबस्तुले जुन त्यो उ गर्छन् नि, त्यहाँ चाहिँ च्याउहरू उम्रिन्थ्यो। बिहान बिहान च्याउ हामी टिप्न जान्थ्यौँ गोबरहरूमा। अचेल त्यस्तो कहाँ पाइन्छ र, अचम्म लाग्छ कसैलाई हामीले यस्तो कुराहरू सुनाउँदाखेरि चाहिँ बडा रमाइलो हुन्थ्यो त्यो बाल्यपन चाहिँ।
अनि हजुरलाई अब हास्य कलाकार भनेर चिनिन्छ होइन सबैले, अनि हजुरले के सानैदेखिबाट म हास्य कलाकार हुन्छु भनेर सोच्नु भएको थियो कि कसैलाई देखेर हास्य कलाकार बन्नु मन लाग्यो?
वास्तवमा म त हिरो बन्छु भनेर गएको हो नि, होइन, हिरो बन्छु भनेर गएको हो नि। म त त्यहाँ एक्टिङ कोर्समा गएको, बागबजारमा प्रतिभा कला मन्दिर, त्यो बेला अर्कै थियो नाम। अनि म चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस सरकारी स्कुलमा पढेको मान्छे, इङ्ग्लिस कमजोर, ल्याङ्ग्वेज पढ्न गएको होइन। ल्याङ्ग्वेज पढ्न गएको मान्छे त्यहाँ एउटा पोस्टर देख्यो, यहाँ अभिनय सिकाउँछ, यहाँ नृत्य सिकाइन्छ भनेर। अनि घरमा चाहिँ 300 रुपियाँ चाहिँ ल्याङ्ग्वेजमा तिर्ने भनेर लिएर जाने। अनि acting class, dance class, classical dance सिकेको मैले पहिला सुरुमा, अहिले पनि बोलकण्ठ छ। धाटक तुङ्गा धागे दिङ्ग ता धा दिन्ता धेत्ता तिग्दा तक्का तुङ्गा त्यतिका ता त्यतिका गरे गरे ता ता थै आ थै थै या थै या त थै तिग्धा दिग दिग थै ता तिग्धा दिग दिग थै, यस्तो क्लासिक। र एउटा सो पनि गरेको थिएँ मैले क्लासिकल त्यो बेला। त्यो पैसा चाहिँ यसरी रुचि थियो सानैदेखि चलचित्रहरू। त्यो बेला जम्मा तिनवटा उपत्यकामा चाहिँ 4वटा हल थियो, पछि एउटा थप्यो कुमारी, 5वटा भयो। हरेक फिल्म चलाएको फिल्म हेर्थ्यौँ हामी, त्यस्तो क्रेजी क्या फिल्म भनेपछि। त्यो भूत बच्चादेखि सवार भएको कारणले कलाकार भइयो।
अनि हजुरले अब तितो सत्य गर्नुभयो होइन, अनि तितो सत्यबाट हजुर जानुभएपछि खासै त्यति हामीले देख्न पाएन हजुरलाई, किन होला?
देख्न नपाइने होइन, क्रियाशील छु म यो लाइनमा। तितो सतीपछि भुइँचालो कान्तिपुरमा गरेँ, त्यसपछि नेपाल टेलिभिजनमा जय होस् गरेँ। एवं क्रमले फेरि तितो सतीमै इन्ट्री गरेँ। त्यसपछि तितो सती बन्द भएपछि अहिले उल्टो सुल्टो भन्ने गरिरहेको छु म। निरन्तर क्रियाशील नै छु यो क्षेत्रमै।
हजुरलाई के अरे हजुरको नामले भन्दा पनि हजुरको त्यो डाइलेक्टले बढी चिन्ने गरेको छ कि, एकचोटि प्लिज दर्शकहरूलाई डाइलेक्ट सुनाइदिनु।
बेमान का बेमान, सबै बेमान, अब हिजोआज सबै बेमान छन् होइन। अब भन्ने हो भने इमान्दार मान्छे खोज्नु बेमान छ, गाह्रो छ, सब बेमान छन् होइन। हुँदा हुँदा न्यायालयमा समेत बेमान मान्छे चाहिँ भेटिँदैछ है भन्ने गर्दा बुझ्नुभयो होला। यो बेमान सम्बन्धीको एउटा गाई जात्रा हामीले गरेका थियौँ। यो चाहिँ ब्रान्ड वर्ड भन्ने प्रायः के अरे एड एजेन्सीले चाहिँ यो गाई जात्रा गर्दैछ। यसपालि मञ्चमा होइन, चाहिँ टेलिभिजनमा र अर्को अनलाइन डट कमहरूमा चाहिँ गाई जात्रा गर्दैछ। हामीले सुटिङ चाहिँ गऱ्यौँ, यसपालि सुटिङ गरेर गाई जात्रा गर्दैछौँ। त्यसमा धेरै सिनियर कलाकारहरू हुनुहुन्छ होइन। अहिले त्यो कमेडी च्याम्पियनका सबै भाइ बहिनीहरू छन्, त्यसमा हामी पनि सहभागी भएका छौँ। त्यसको एउटा सानो अंश चाहिँ म बताइदिन्छु है। बेमानकै लयमा बेमानको कुरा आएकोले, दशहरा बखै भन दशहरा बखै, ए हिसाब किताब कहाँ गयो दशहरा बखै, ए दशहरा बखै भन दशहरा बखै, ए हिसाब किताब कहाँ गयो दशहरा बखै, ए बाँडी चुडी खायो कि एक्लै एक्लै खायो कि कसले खायो त्यो हामीलाई चाहियो, ए भन भन दशहरा बखै भन दशहरा बखै, ए हिसाब किताब कहाँ गयो दशहरा बखै। प्यारोडी सबै मिस गरेर हामीले पनि एउटा गरेका थियौँ। जे होस्,
ठिक छ। अनि अब लकडाउन पछिको हजुरको प्लान चाहिँ के छ?
अब उल्टो सुल्टो फेरि गर्ने प्लानिङमा छौँ हामी होइन। उल्टो सुल्टो चाहिँ 2 वर्ष भयो हामीले गरेको, सय भाग पुरा गरिसकेको छ। यो फेरि गर्छौँ। अब राम्रो अवस्था भयो भने फेरि अर्को एउटा सिरियल पनि कुरा छ। अब सबैभन्दा कुरा बजार राम्रो हुनु पऱ्यो, इन्डस्ट्रीहरू चल्नु पऱ्यो, सबै कुरा। त्यसले गर्दा हाम्रो कला क्षेत्र पनि प्रभावित हुने रहेछ। त्यो कारण सबै राम्रो भएपछि एउटा अर्को सिरियल पनि हामीले गरिरहेको छौँ। सम्भवतः भयो भने चाँडै गर्छौँ।
अनि के अरे पहिला त यो लाइनमा आउन एकदम धेरै गाह्रो थियो होइन, पहिला हेरी त अहिले धेरै नै सजिलो छ यो लाइनमा आउनलाई। के लाग्छ पहिलाको धेरै राम्रो एक्टिङहरू हुन्थ्यो कि अहिले?
पहिले आउन एकदमै निखारिनु पर्थ्यो होइन, रङ्गमञ्चदेखि लिएर त्यसपछि ठुलो पर्दामा खेल्नु भने त ठुलो सपनै हो। एक सिनेमा देख्नु पनि त्यो ठुलो सपना हो। टेलिभिजन एउटा मात्रै थियो, के रेड नेपाल थियो होइन।
धेरै सङ्घर्ष गर्नु पर्थ्यो। प्लेटफर्महरू रङ्गमञ्च, टेलिभिजन र त्यसपछि ठुलो पर्दा धेरै थिएन। अहिले त तपाईँको आफै कलाकार छन् सबै, टिकटक होइन, मोबाइलमा सबै प्लेटफर्म धेरै छ। त्यही भएर कारणले अहिले अचम्म लाग्छ हामीलाई यसो हेर्दाखेरि, यार हामी नै कलाकार होइन कि क्या हो जस्तो लाग्छ होइन। सब कलाकार अहिले त जस रमाइलो पनि छ अहिले।
अनि जस्तै अब होइन टिकटकबाट पनि धेरै नै स्टारहरू निस्किरहेको छ। अब त्यो केही सेकेन्ड एक्टिङ गरेर होइन यसरी डाइरेक्ट उनीहरूलाई एन्ट्री दिनु चाहिँ के ठिक हो जस्तो लाग्छ हजुरलाई?
यो त छानिने कुरा हो, राम्रो हो यो चिज त होइन। अब जो प्रतिभा भएको व्यक्ति छ, जो प्रतिभावान छ, उनीहरूले भन्छन् नि अहिले टिकटकमा आएका कतिपय राम्रा कलाकारहरूले राम्रो प्लेटफर्म पाइरहेछन्, उनीहरूले राम्रो काम गरिरहेछन्। त्यो एउटा छानिने क्रम हुन्छ नि त, छानिन्छ नि, को राम्रो हुन्छ त्यो आउने त हो नि। त्यो यसलाई नराम्रो भन्न मिल्दैन, यो राम्रो हो, ठिक छ।
अनि जस्तै अब हजुरले यो कार्यमा लाग्दाखेरि के दुःखहरू पाउनु भएको थियो कि?
अब के दुःख भन्नु के सुख भन्नु है, हामीलाई यसलाई दुःख लाग्दैन। यो के भने हामी जहाँ रमाउँछौँ दिल त्यहीँ खुस हुन्छ, त्यहीँ मन आनन्द हुन्छ। यसलाई जस्तो सुकै दुःख परे पनि होइन, तर दुईजना नै व्यक्ति, दुईजना दर्शकले त हामीलाई चिने नि, किनभने हाम्रो इच्छा नै त्यही थियो, कुनै अरू सपनै थिएन एउटा कलाकार बन्नु बाहेक। अझै पनि यो जुनुन भन्छ नि, त्यो मर्या छैन होइन। हामीलाई चाहिँ त्यही एकदमै कलाको भोगो मान्छे, त्यो भएको कारणले यो पैसा कमाउँ, यो काम गरौँ भन्ने सोचमै आउँदैन। 24 घन्टा हामी यो क्षेत्रमा रमाइरहेका हुन्छौँ। त्यस्तो किसिमको कलाकार जुनुन हुनेमा म पनि पर्छु जस्तो लाग्छ। अचम्मको भूत हुँदो रहेछ क्या।
अनि अहिले यो लकडाउनले चाहिँ मान्छेहरूलाई धेरै नै फ्री बनाइरहेको छ होइन। अब कसले के भनिरहेको छ, कसले के भनिरहेको छ यो फिल्म इन्डस्ट्रीमा, के यसरी अब धेरै वर्ष अगाडिको कुरा यसरी अगाडि ल्याएर त्यो गर्दा बेस्ट होला त?
अब मेरो विचारमा चाहिँ सब आफ्नो विचार हुन्छ होइन, अभिव्यक्ति राख्ने स्वतन्त्रता सबैलाई छ। मलाई चाहिँ कस्तो लाग्छ भने गएको कुरालाई नगर्ने हो मेरो विचारमा चाहिँ, गएको कुरालाई होइन, र वर्तमानको कुरा र भविष्यको कुरालाई गर्ने हो, र भूतको कुराले चाहिँ हामीले सिक्ने हो, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिले चाहिँ के छ भने सायद यो लकडाउनको कारणले अरू एक्टिभिटिजहरू नभएको कारणले यी कुराहरू आएको हुनसक्छ है मेरो विचारमा। तर उता इन्डिया पनि त्यस्तै कुराहरू, सुसाइड गर्ने कुराहरूदेखि लिएर भनेछ नि, नातावाद, किर्तावादका, कृपावादका कुराहरूलाई लिएर अलिक तातिरहेको माहौल छ। एकछिन त यहाँ पनि तातियो होइन। अब त्यो सायद अरू क्षेत्र यो सबै क्षेत्रहरू, आर्ट क्षेत्रदेखि लिएर अरू क्षेत्रहरू सबै क्रियाशील भएको भए यस्तो कुराहरू आउँदैन थियो होला जहाँसम्म मलाई लाग्छ। अब मेरो विचारमा त्यति धेरै त्यसलाई मान्यता दिनु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ। यस्तो कुराहरूमा जो विगतमा भइसकेका कुराहरूलाई अब त भोलि के गर्ने हो सोच्ने हो नि हामीले त होइन। भोलि के गर्ने, के प्लानिङ गर्ने, अब यो सिचुएसन छ होइन, कसरी समयअनुसारले हामीले अब म कलाकार भएको कारणले अब कसरी अब समयअनुसारको मैले कार्यक्रम गर्ने हो होइन। अब हिजो धेरै लिएर कार्यक्रम गरिएको छ वा टेलिफिल्म खेलिएको छ वा चलचित्र खेलिएको छ भने अब सिचुएसन त्यस्तो छैन, त्यो अनुसारको कति सक्छ सबैले चाहिँ त्यसरी हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि हजुरको बारेमा अझै पनि होइन, हामीले के हजुरको बारेमा त भन्नु भन्दै सोधेकै छैन मैले होइन। अब हजुरको बारेमा हजुरलाई यो लाइनमा लाग्दाखेरि फ्यामिलीले कति सपोर्ट गर्नुभएको थियो?
होइन, म एकदम के भन्छ नि, रामराज्य भन्छन् नि होइन, रामराज्य। म पनि अलिक स्वतन्त्र खालको मान्छे होइन, मलाई त्यस्तो रोकटोक छैन, किनभने म आफैले कमाएर गर्नुपर्ने अवस्था, किसानको छोरो भएको कारणले होइन। तरकारी बेच्थेँ सानैदेखि, 4 क्लास पढेदेखि मैले तरकारी बेचेको मान्छे, असनमा गएर। त्यसै यो ढाड मेरो उ गरेर भएको छ, खुम्चिया छ, यस्तो छ, किनभने सानैदेखि तरकारी बोकायो बाउले, त्यो पनि रमाइलो लाग्थ्यो। असन भन्ने देखाएको थिएन, कस्तो होला त असन भनेर बाउको पछि पछि गएर तरकारी बोकेर बेच्दै गएको 4 क्लासदेखि। त्यसरी दुःख गरेको मान्छे हो म पनि होइन। र 4 क्लासदेखि अस्ति 2000 कति सालसम्म 68 सालसम्म मैले तरकारी बेचिरहेको छु होइन। त्यस्तो चाहिँ होइन होइन, जो मान्छेले दुःख गरेको हुन्छ उसले सबै कुरा बुझ्या हुन्छ जस्तो मलाई लाग्छ।
ए, भनेपछि हजुरले सानैदेखिबाट नै धेरै दुःख गर्नुभएको थियो तरकारीहरू बेच्ने किसानी हजुर सानोमा। अनि कस्तो अब किसानी अझ अहिले हजुरले अझै पनि त्यो किसान पेसा गर्नुहुन्छ कि पुरै छोडिदिनु भइसक्यो?
अहिले ठाउँ नभएको कारणले छोडिरहेको छु होइन। मैले भने नि 68 सालसम्म म कालीमाटी गएर तरकारी बोकेर तरकारी बेच्थेँ होइन। त्यसपछि अब भनौँ न अलिक समस्या, खेतहरू साँगुरिँदै गयो होइन, मान्छेहरू धेरै भयो, तलसिङमा छुट्याउने क्रम भयो, दाजुभाइ छुट्याउने क्रम भयो, हुँदाखेरि सानो भयो, त्यसले भएन। तर मैले अस्ति पनि हेर्न गएको थिएँ धादिङतिर चाहिँ एउटा राम्रो चाहिँ खेती गर्ने भनेर। मलाई लाग्छ म राम्रो कृषक हुँ होइन, त्यो एउटा बाँच्नको लागि गर्नुपर्ने एउटा कार्य हो। तर दिमाग, दिल दिमाग त कला क्षेत्र हो। फेरि म किसान हुँ, मलाई गर्व लाग्छ। सबै साथीहरूले चाहिँ ए यो त किसानले चाहिँ हाम्रै साथीभाइ भन्छ, तरकारी बेच्दाखेरि ए यत्रो कलाकार भयो भने तरकारी बेच्ने भन्छ होइन, अचम्म लाग्छ मलाई। अनि उनीहरूले माया पनि गर्छन् फेरि होइन। जस मैले आफ्नो कर्म चाहिँ बिर्सिएको छैन। कर्म त मेरो कला क्षेत्र पनि हो, तर मैले जुन अर्को कर्म गरेको छु त्यो पनि अहिलेसम्म मैले भने नि कालीमाटीमा त्यो बेला क्या सबैभन्दा ठुलो काउली मेरो हुन्थ्यो, एउटा काउलीकै 5-6 किलो हुन्थ्यो र मेरो काउली खाने मान्छे चाहिँ ठुलो सगुल परिवारको हुनुपर्थ्यो क्या।
भनेपछि हजुरको कौली चाहिँ खाने ठुलै फ्यामिली हुनुपर्थ्यो होइन, एकजना दुईजना भएर काम थिएन।
त्यो छैन छैन
अनि जस्तै अब भनौँ न, अब हजुरले कृषि पेसा त छोडिदिनु भयो अहिले होइन, अनि अब फेरि सुरु गर्ने सोच्नु भएको छ?
होइन, यो लकडाउनको 3 महिनाभित्रमा मलाई के लाग्यो भने म फेरि किसान बन्छु जस्तो लाग्यो कि कामसाम छैन, टेलिफिल्म एउटा गरेको थिएँ त्यो पनि बन्द छ, अरू अरू अब हुने प्रोग्रामहरू सबै बन्द छ, फिल्म बन्ने कुरा कहिले कहिले थाहै छैन। अनि मेरो नजिक, मेरो आफ्नो त होइन, मेरो नजिक चाहिँ पुरा त्यहाँ खाली छ क्या, त्यहाँ यहीँ नजिकै, तर रुखै रुख भइसकेको छ, झारै ठुल्ठुलो भइसकेको छ। अनि त्यहाँको एउटा दाइलाई मैले सोधेँ, तपाईँको यो जग्गा चाहिँ म गर्छु होला, के गर्ने दाइ भनेर सोधेँ। आधी आधी चाहिन्छ भन्यो उसले, खानुहोस् दाइ जति आज गरेर गरौँला, ल गर्नुहोस् भन्यो। उसको त्यत्तिकै जग्गा खाली रहेछ। अनि सोचेँ पनि सोचेँ, अब म एक्लैले त सक्दिनँ, मान्छे पाउन गाह्रो छ होइन। अझै पनि त्यो सोच छ क्या मलाई चाहिँ, यो 3 महिना चाहिँ लकडाउनको कारणले चाहिँ यो ठाउँमा चाहिँ तरकारी फलाउनु पाएको भए राम्रो हुन्थ्यो नि, आफू नै खानु पर्थ्यो, 2-4 जना अरूले पनि खानु पाउँछन् टोल छिमेकका होइन भन्ने सोच चाहिँ थियो। अब एक्लैले अब त्यत्रो धेरै रुखहरू काट्नु पर्थ्यो, अलिकति चाहिँ अब मान्छे भयो भने 2-4 जना मान्छे भयो भने चाहिँ गर्ने सुरसार चाहिँ गरिरहेको छु मैले।
अनि के अरे अहिले त अब लकडाउनले यो पुरै नेपाल फिल्म इन्डस्ट्री पुरै बन्द छ होइन, अनि गभर्मेन्टबाट हजुरहरूले के सहयोग चाहनुहुन्छ?
अब यो कुरामा धेरै कलाकार प्राविधिकहरू होइन, चलचित्र क्षेत्रसँग आबद्ध जति पनि व्यक्तित्वहरू छन्, सबैभन्दा कुरा यसमा चाहिँ एउटा सरकारको मात्रै मुख ताकेर पनि हुन्न हामीले होइन, सरकारले कहाँ मात्रै हेर्ने, तर एउटा चलचित्र विकास बोर्ड भन्ने जुन सबै चलचित्र क्षेत्रलाई हेर्ने एउटा बोर्ड छ, मेरो विचारमा त्यसले चाहिँ के गर्नु पर्थ्यो भने यो 3 महिना वा लकडाउनमा चाहिँ के गर्नु पर्थ्यो भने यहाँ त विभिन्न क्षेत्रहरू छन् नि, जस्तो कि प्राविधिक सङ्घ छ, नृत्यकार सङ्घ छ, त्यसपछि द्वन्द्व निर्देशक सङ्घ छ, निर्देशक समाज छ, कलाकार सङ्घ छ। यी सबै क्षेत्र सङ्घ संस्थाहरूलाई बोलाएर मेरो विचारमा है, त्यो चाहिँ मेरो लागेको कुरा, मेरो मनमा लागेको कुरा, जो जो पीडित छन्, जो जो बेरोजगारी छन्, जो जो व्यक्तिहरू यो क्षेत्रबाट आश्रित छन्, उनीहरूलाई चाहिँ यो सङ्घ संस्थामा उनीहरू छन् नि, सबैलाई चाहिँ जो बेरोजगार छ उनीहरूलाई चाहिँ विकास बोर्डले चाहिँ केही मात्रामा भए पनि हेरिदिनु पर्थ्यो जस्तो मलाई लाग्छ। किनभने व्यक्ति व्यक्तिले सहयोग गर्न सकिन्न, त त्यो पनि गर्नुपर्छ। जो सक्षम व्यक्तित्वहरू छ उहाँले पनि सहयोग गर्न सक्नुहुन्छ, किनभने यो त तत्कालै खुल्ने अवस्था त छैन, सबैको घर चुलो बल्नुपर्छ, बाल्नुपर्छ होइन। त्यो कारणले विकास बोर्डले यी कुराहरू गरेको जस्तो मलाई लाग्दैन। सबै सङ्घ संस्थाहरूलाई बोलाएर को को छ त कलाकार क्षेत्रमा आश्रित व्यक्तित्वहरू, उहाँहरूको सबैको पहिचान गरेर केही राहतहरू होइन। 2 महिनामा 1 महिनाको त मात्रै यो चुलो बाल्ने काम गरेको भए धेरै राम्रो काम हुन्थ्यो। बरु अरू अरू बजेटहरू चाहिँ मेरो विचारमा पछि गर्ने, त्यो गर्न सकिन्थ्यो। खै त्यो गरे जस्तो मलाई लाग्दैन, त्यो गरिनु जरुरी थियो यो लकडाउनको अवधिमा। मेरो विचारमा अबको 6 महिनासम्म पनि यस्तो अवस्था हुनसक्छ होइन। अब त बिस्तारै खुल्दैछ। र अर्को कुरो चाहिँ चलचित्र पनि बिस्तारै बन्दै जानुपर्छ यो समय सँगसँगै। कसरी अब डिस्टेन्स मेन्टेन गरेर चलचित्र निर्माण गर्ने हो। र अनि हलको कुरा, हल नभइकन त हुँदैन, हल पनि त्यो मेन्टेन गरेर कसरी डिस्टेन्स मेन्टेन गर्ने, एउटा सिट पछि अर्को सिट खाली गरेर हो कि कसरी हो, चलचित्र भवन खोल्नु पनि जरुरी छ होइन, सुरक्षा अपनाएर यो पहलहरू गरिनुपर्छ, तत्कालै गरिनुपर्छ सरकारले वा चलचित्र विकास बोर्डले। मैले देखेको कुरा यो।
फिल्म बनाएर मात्रै पनि भएन, हल पनि खुल्नु पर्यो होइन। अब अहिले सबैजना डराइरहेको छ कि अब कोहीसँग भेट्न पनि मान्छेले सोचिरहेको छ कि अहिले होइन, यो होला त्यो होला भनेर। तर हजुरलाई चाहिँ अब हजुरले के यो लकडाउनमा कसैलाई केही हेल्प गर्नुभएको छ कि?
अब यस्तो छ, वास्तवमा म त्यस्तो साधारण किसान मान्छे, विभिन्न किसिमले गरे होला आफ्नो तर्फबाट होइन। मैले यसरी नै यति दिएँ भन्ने कुरा त्यो मेरो क्षमताभन्दा बाहेकको कुरा हो होइन। जस मैले कुनै यो जनचेतना जगाउने खालको विज्ञापनहरू खेलेर होस् कि होइन, त्यसरी पनि डाइरेक्टली इन्डाइरेक्टली त्यो सहयोग हुन जान्छ। तर म आफैले म तँलाई तिम्रो घर चाहिँ ल चुलो बोलोस् भनेर त्यो सहयोग गर्ने क्षमता म एउटा साधारण कलाकारको हैसियतले म अहिले म आफै त एक त भूकम्प पीडित मान्छे होइन, म सक्ने अवस्थामा छैन। म साँचो कुरा बोल्छु, जे बोल्छु जे देख्छु त्यो भन्ने मान्छे हो म।
ल अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम पडाउतिर आइसकेको छ होइन। अनि हजुरको टिनेजमा चाहिँ के हजुरसँग केटीहरू पछि लाग्थ्यो र?
ओहो, यो चाहिँ अचम्म प्रश्न आयो होइन। म अचम्मको प्राणी, सबैले भन्ने गर्छु, म अचम्मको प्राणी क्या। अब हास्य कलाकार भनिएको छ होइन, यस्तो जोकसोक गर्ला हँसाउला भन्ने खालको, ठ्याक्कै त्यसको उल्टो मान्छे। अब के ठिकको कुरा ल्याउनु भयो होइन। अब स्कुल लाइफमा सबैको आफूले मन पराउने हुन्छन्, त्यो त हो नै होइन। त्यो अगाडि कस्तो प्रस्तुत भन्ने कुरा मात्रै हो। म प्रस्तुत हुन सकेन, मनभित्रै दबाएर राख्यो। त्यसपछि कलेज गइयो र केटी कोही साथीसँग बोले पनि छैन। त्यो बेला हाम्रो कस्तो हुन्थ्यो भने अटो भर्ने हुन्थ्यो क्या, सबै केटाहरू चाहिँ अटो भर्ने हुन्छ होइन। अनि त्यहाँ चाहिँ को कोले केटीले अटो भरेको छ भन्ने कुरा त्यो हेर्ने हुन्थ्यो होइन, आफूले हेरिन्थ्यो पनि होइन। र त्यो आफूले हिम्मत कहिले गर्न सकेन अरूलाई भराउन। त्यसपछि कलेज गइयो र कलेज गइएपछि त्यहाँ पनि एउटा मनचङ्गा होइन, केटी देखेपछि जसको पनि मनचङ्गा, अनि बोल्ने हिम्मत हुँदैन थियो। अनि हाम्रो ग्रुपमा एउटा एकदमै त्यस्तै खालको थियो साथी, केटा साथी, को कोसँग बोल्यो, को केटीसँग बोल्यो, त्यो खालि त्यसको पढ्ने भन्दा पनि बढी ध्यान कस्तो थियो भने को केटी को केटासँग बोलिदिरहेछ भन्ने कुरो खालि चियो चर्चा मात्रै गर्ने होइन। अनि हाम्रो कलेजमा चाहिँ त्यो बेला कस्तो भने खालि राज कपुर स्टाइलको एउटा अलि एज गएको केटा रहेछ होइन, केटा रहेछ, अनि राम्रो केटी रहेछ। अनि उसलाई चाहिँ सबैले मन्दाकिनी मन्दाकिनी भन्थ्यो होइन। अनि उसले चाहिँ त्यसलाई ट्राई गर्ने खोज्थ्यो जहिले पनि। अब त्यो एज भएको अलिकति पैसा पनि भएको मान्छे, उसले ट्राई गर्ने खोज्ने होइन। अनि चिठी लेखेर दिने, त्यो बेला मोबाइल सोबाइल थिएन होइन, मोबाइल सोबाइल थिएन, चिठी लेखेर दिएछ। त्यो साथीले वाच गरेर हेरेर रहेछ होइन, चिठी लेखेर दिएछ होइन, दियो चिठी। अनि त्यो केटीले च्याटचुट पालेर झ्यालबाट फालिदियो। अनि त्यो अरू साथी चाहिँ के गर्यो भने त्यो चिठीमा के लेखाएको छ भनेर सब टिपेर टाँसिएर हामीलाई देखाउनु ल्याउँथ्यो। बडा रमाइलो थियो त्यो दिनहरू होइन। अब आफू चाहिँ अब कोही केटीसँग बोलिएन पनि, त्यो डर हो कि के हो होइन। जब आर्ट लाइनमा लाएँ अनि मात्रै केटीसँग बोल्ने हिम्मत आयो। त्यसपछि बोलिएन कोही केटीसँग, साथी पनि थिएन त्यो बेला। यस्तो छ मेरो कलेज लाइफ, स्कुल लाइफ।
भनेपछि अब हजुरलाई चाहिँ खासै केटीमा इन्ट्रेस्ट भएको देखिएन होइन। पर्दामा हेर्दाखेरि त हामीले हजुरलाई होइन सबैलाई हँसाउनुहुन्छ, तर हजुर आफू चाहिँ दुःखी हुँदाखेरि के गर्नुहुन्छ?
अनि त्यस्तो दुःखी त म कहिले हुँदै हुन्न होइन। त्यही भने नि अघि नै मैले भनिसकेको छु, 24 घन्टा दिल दिमाग चाहिँ चलचित्र क्षेत्र नै गइरहेको हुन्छ।
अब ठ्याक्कै उल्टो छु मैले भने, चलचित्रमा पात्रमा जे हुन्छु त्यसको व्यवहारिकमा ठ्याक्कै उल्टो हुन्छु म, एकदम शान्त स्वभावको हुन्छु, धेरै त्यो गाई गई घोलमिलतिर त्यति नहुने होइन, अलिकति शान्तप्रेमी मान्छे।
आज चाहिँ हामी कार्यक्रमको अन्तिममै पुगिसक्यो होइन। अब यस्तो बेला पनि हजुरले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो किपा हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई चाहिँ जे होस्, अहिले समय त्यति राम्रो छैन, घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, यो डिस्टेन्समा बस्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर युज गर्नुहोस्। झन् खुल्ला भएको छ, खुल्ला भएको कारणले अझै झनै डर र त्रास छ। त्यो भएको कारणले राम्रोसँग एकदम संयमता अपनाएर चाहिँ बसिदिनु हुन म आग्रह गर्छु। नमस्कार।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ हास्य कलाकार रवि डंगोलजी र उहाँसँग आज हामीले धेरै नै राम्रो कुराकानी गऱ्यौँ। अब चाहिँ म प्रोग्रामबाट बिदा लिन चाहन्छु। रुबिना धमला र हाम्रो अल टिम, नमस्ते।